परिवारको ठाउँ चाहिँ राज्यले लियो, खोस्यो। हिजो परिवारले टुङ्ग्याएर समुदायले निर्णय गरेर अनि बिहेबारी गराइन्थ्यो, अहिले त अदालतले बिहे गर्छ, तपाईँको बिहे गराइदिन्छ। अनि सानो झगडा परे पनि प्रहरी पुलिस भनेर दौडनु पर्छ, त्यो त राज्यको संयन्त्र हो। अनि त्यहाँबाट चाहिँ नि यसो बाटोघाटो पुलपुलेसा के कसो गर्नुपर्ने, स्कुल स्वास्थ्य चौकी ल सरकारले बजेट दिनु पर्यो, हामी त्यता लाग्छौँ नि त। त्यो माग चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ हिजो परम्परागत समाज व्यवस्थामा त्यो माग चाहिँ परिवार व्यक्तिले परिवारलाई भन्थ्यो, परिवारले समुदायलाई भन्थ्यो, अनि जे सम्भव हुन्छ समुदायले उपलब्ध गराउँथ्यो। अहिले चाहिँ परिवारको काम, अब परिवार नभए पनि भयो, बाबुआमा नभए पनि भयो, अदालतले बिहे गरिदिइहाल्छ। अनि त्यहाँबाट चाहिँ नि त्यो समुदायको ठाउँ चाहिँ बजारले लियो। अब त्यसो गर्दा राज्यमा हामी छैनौँ, वर्ग लिङ्ग जाति उत्पीडित जाति समुदाय राज्यमा हाम्रो तपाईँको चाहिँ नि के भने पहुँच छैन, अर्को चाहिँ बजारमा पनि छैन। नभइसके पछाडि हामी उत्पीडित बनेका छौँ, राज्यविहीन बनेका छौँ। मजदुर किसान सुकुम्बासी वित्तीय शोषण पीडित राज्यविहीन हो। अनि त्यहाँबाट गोजीबाट के के भन आंशिक समानुपातिक एका दुई त्यहाँ पुगेका छन्, जसो मान्छे त पुगेका छन्, यसो अनुभव चाहिँ त्यहाँ हासिल गर्दैछन्। तपाईँको चाहिँ त्यो बाहेक वर्गको रूपमा तपाईँको समुदायको रूपमा चाहिँ उत्पीडितहरू राज्यविहीन अवस्थामा छौँ। त्यसैले समाजवादी लोकतन्त्र, समाजवादी लोकतान्त्रिक सरकारबाट हाम्रो अपिल तपाईँ मार्फत नेपाली जनतालाई, जो प्रगतिशील छन्, देशभक्त छन्, उत्पीडनको अन्त्य चाहन्छन् र युवाहरूले यो देशको जिम्मा त्यो त प्राकृतिक रूपले पनि क्रमशः दिने हुन्छ। जो जमर्को गरिएको छ एकदम खुसी लागेको छ, त्यसै हुनाले हामी स्वागत र समर्थन गरिरहेका छौँ। त त्यसो गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ समाजवादी लोकतन्त्र को सरकार बनाउनुपर्छ। संविधानको आवश्यक चाहिँ नि के भनेदेखि त्यो सकारात्मक उपलब्धिहरू रक्षा गर्नुपर्छ, कमजोरीहरू सच्याउनुपर्छ, त्यसको निम्ति संविधानको समाजवादी कार्यान्वयन गर्नुपर्छ। र यसले मात्र के गर्दछ त भन्नुहोला भनेदेखि राज्यलाई उत्पीडित वर्ग समुदायको पक्षमा बनाउने, जो हाम्रो परिवारको काम गर्छ नेपाल राज्यलाई त्यो बनाउने। त्यो नेपाल राज्यले चाहिँ नि तपाईँको बजारलाई चाहिँ नि तपाईँको बजार अर्थतन्त्रलाई उत्पीडितहरूको पक्षमा काम गर्ने बनाउने।